त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत बालुवाटारमा उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक जारी। स्थानीय चुनाव मुख्य एजेन्डा। हेलो नेपालको लाइसेन्स जोगाउन सुगर मिकको दौडधुप। राजनीतिक समन्वय समितिको बैठक अगाडि नै प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच यस्तो भेटवार्ता, यस्ता छन् एजेन्डा। नारायण हिटीपछि बतासोमलाई अर्को ठुलो झड्का। स्वीकृति नै नलिई धर्मशाला होटल सञ्चालन। बतासले लिजमा पाएको पशुपति धर्मशालाको सम्झौता भङ्ग गर्न आदेश। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप। बतासलाई पशुपति धर्मशाला जिम्मा लगाउँदा ओलीकै नेतृत्वमा थियो संस्कृति तथा पर्यटन मन्त्रालय। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा एमसीसी गलगाड जस्तो भयो, राख्ने कि फाल्ने सर्वदलीय बैठक निर्णय गर्ने प्रधानमन्त्री देउबाको घोषणा। गठबन्धन सरकारले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउन खोजेको आशंका पैदा भएको प्रदीप कुमार गेवालीको भनाई। वैशाखमा निर्वाचन नेकपा एमालेलाई हतार। प्रचण्ड र माधवको प्रस्तावले देउबा चेपुवामा वैशाखमै चुनाव गर्नेबारे प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, नगर्दा संविधानको अपव्याख्या हुन्छ। गगन कुमार थापा। पिर्के सलामीबाट निकै चर्चामा आएकी मन्त्री रामकुमारी झाँक्रीको देशभरबाट विरोध, कामकाज छैन गफै मात्रै भन्दै गरे आलोचना। र नारायणहिटीदेखि बतासम्मको विभिन्न रेस्टुरेन्टहरूमा केपी शर्मा ओलीको हात भएको गम्भीर आरोप। के केपी शर्मा ओलीलाई कारवाही हुन्छ? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस प्रदेशको नामाकरणलाई मधेस आन्दोलनप्रति सम्मान मिलेको बताएका छन्। प्रदेशसभाको बैठकले प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश र राजधानी जनकपुर धाम 2/3 बहुमतले पारित गरेपछि गैराती आयोजित खुसियाली सभालाई सम्बोधन गर्दै यादवले मधेस प्रदेशको नामाकरणसँगै मधेस आन्दोलनले सम्मान पाएको बताएका हुन्। मधेसी जनताले जुन बलिदान दिए ती शहीदहरूको एउटा सपना मधेस प्रदेशको स्थापना थियो, त्यो सपना सफल भएको छ। यसबाट मधेस आन्दोलनले एउटा सम्मान पाएको हामीले महसुस गरेका छौँ, यादवले भनेका छन्। मधेस प्रदेशको घोषणाले पहिचानको प्रतिनिधित्व गर्ने बताउँदै यादवले अब असमानता, विभेद र शोषण, जाति संस्कृति विभेदको अन्त्यका लागि अगाडि बढ्ने बताएका छन्। मधेस आन्दोलनकै बलमा प्रदेशका 8वटै जिल्लाका स्थानीय तहसम्मै मधेस प्रदेश स्थापना भएको उल्लेख गर्दै उनले मधेस प्रदेश स्थापनामा सहयोग गर्ने सबै प्रदेश सभा सदस्य, राजनीतिक दलका नेता लगायतमा धन्यवाद समेत ज्ञापन पत्रमा उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी सर्वोच्च अदालतले केबल कार र जिपलाइन सहितका संरचना निर्माणका लागि तनहुँको मानवकोट भाडामा नदिन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। तनहुँको ब्यास नगरपालिका 5 र म्याग्दे गाउँपालिका 1 मा पर्ने मानवकोट डाँडामा केबल कार, जिपलाइन सहितका संरचना निर्माणका लागि भाडामा दिने ब्यास नगरपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन आदेश मार्फत रोक लगाएको हो। ब्यास नगरपालिकाले मानवकोट भाडामा दिने भनी गरेको निर्णय कार्यान्वयन रोक्न आदेशको माग गर्दै अधिवक्ता रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनाइ गर्दै हिजो सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले ब्यास नगरपालिकाले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण फुलकोट बैठक बस्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबारका लागि बैठक बोलाएका हुन्। जबराले नै फुलकोट बैठक बोलाए पनि उनी भने बैठकमा सहभागी नहुने भएका छन्। कोरोना भाइरसको संक्रमण देशव्यापी रूपमा नै बढेको र सर्वोच्च, उच्च तथा जिल्ला अदालतमा न्यायाधीशदेखि कर्मचारीमा कोरोना संक्रमण देखिएको अवस्थामा आवश्यक निर्णय गर्न फुलकोट बैठक बोलाइएको हो। बैठकमा सहभागी नभए पनि बैठकले गरेको निर्णय कार्यान्वयनका लागि प्रधान न्यायाधीश जबराले हस्ताक्षर गर्ने भएका छन्।
त्यसैगरी यता भने पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा बतास समूहलाई होटल सञ्चालन गर्न दिने गरी भएको ठेक्का सम्झौतामा मिलोमतो भएको खुलेको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषले गठन गरेको छानबिन समितिले बतास समूहको होटल आनन्द प्रणालीलाई लेज भाडामा दिँदा मिलेमतोको आधारमा सम्झौता गरिएको देखिएको छ। भारत सरकारको 34 करोड रुपैयाँ आर्थिक सहयोगमा निर्माण भएको धर्मशालालाई लेजमा लगाउन भनेर पशुपति क्षेत्र विकास कोषले कार्यविधि नै बनाएको थियो। तर कार्यविधि पारित नै नभई 2076 वैशाख 30मा पशुपति क्षेत्र विकास कोषले बतास समूहको होटल आनन्द र प्रणालीलाई भाडामा दिएको थियो। सोमबार छानबिन प्रतिवेदनका मुख्य अंश सार्वजनिक गर्दै समितिले यो सम्झौता भङ्ग गर्न सिफारिस गरेको छ। भारत सरकारले निर्माण गरेको धर्मशाला 2075 भदौमा पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरिएको थियो। धर्मशाला बनेर हस्तान्तरण भएदेखि नै कोषले भाडामा लगाउन खोजेको थियो। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सो रविन्द्र अधिकारीको निर्देशनमा भाडामा लगाउन कार्यविधि बनाइएको थियो। कोषले बनाएर ल्याएको लेज आउट सम्बन्धी कार्यविधि 2075 परिषदबाट पारित गर्ने जिम्मा तत्कालीन मन्त्री अधिकारीले लिएका थिए। अधिकारीले कोषलाई लिज भाडा सम्झौता गर्नु पूर्व नै कार्यविधि 2075 बोर्डबाट स्वीकृति गर्ने आश्वासन दिने गरेको तत्कालीन समयमा कोषको परिषदमा प्रतिनिधित्व गर्ने एक सदस्यले नेपाल लाइभलाई बताएका छन्। ती सदस्यका अनुसार तत्कालीन समयमा कोष परिषदबाट कार्यविधि पास पनि हुने अवस्था थियो। तर मन्त्री अधिकारीको 2075 फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भयो। अधिकारीले निधनपछि 5 महिनासम्म संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिएका थिए। ओलीले मन्त्रालयको जिम्मेवारी सम्हालेको अवधिमा परिषदको बैठकमा लिज आउट कार्यविधि स्वीकृति गर्ने एजेन्डा नै प्रवेश भएन। तर कोषबाट तत्कालीन सदस्य सचिव प्रदीप ढकालले त्यसबीचमा बतास समूहलाई धर्मशाला भाडामा दिने प्रक्रिया अगाडि बढाएका थिए। तत्कालीन समयमा कोषको परिषद प्रतिनिधित्व गर्ने एक सदस्यका अनुसार सदस्य ढकालले आफूलाई सम्पूर्ण अधिकार प्राप्त छ भन्दै लेजमा दिने प्रक्रिया अगाडि बढाएका हुन्। यसरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग रहेकै बेला 2076 वैशाख 30मा बताससम्मको आनन्द होटल प्रणालीसँग पशुपति धर्मशाला लेज आउट सम्बन्धी दीर्घकालीन बहाल करार सम्झौता भएको थियो। उक्त सम्झौतामा कोषका सदस्य सचिव ढकालले नै हस्तान्तरण गरेका छन्। 2076 साउन 15 गते योगेश भट्टराईलाई संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री नियुक्ति गरेपछि मात्र ओली यो मन्त्रालयको जिम्मेवारीबाट अलग भएका थिए। गैरकानुनी प्रक्रियाबाट भएको सम्झौता अनुसार धर्मशाला पाएपछि बतास समूहले आफू खुसी संरचना निर्माण र प्रयोग गर्न थाल्यो। बतास समूहले धर्मशाला आफ्नो कर्पोरेट अफिस मात्रै चलाएन, म्यान पावर, ट्राभल कम्पनी, लेखापढीको कार्यालय, पुराना गाडीको सोरुम र रेस्टुरेन्ट समेत सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो समय बतास समूहले धर्मशालामा विवाह तथा पारिवारिक भोजभज समेत गर्न थालेको छ। दर्शकबिन, त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक सुरु भएको छ। केही बेर अघि नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको हो। बैठकमा सत्ता गठबन्धनका शीर्ष नेताहरू उपस्थित छन्। बैठकमा स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभा निर्वाचन, संसदको गतिरोध लगायतका समसामयिक विषयमा छलफल हुने बताइएको छ। निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्नका लागि मिति घोषणा गरिसकेको छ। यद्यपि सरकारको ढिलाइका कारण चुनाव हुने वा नहुने भन्ने अन्यल बाँकी नै छ। यससँगै प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरिसकेका छन्। शीर्ष नेताहरूलाई नै कोरोना संक्रमण देखिएपछि बैठक बस्न सकेको थिएन। सोमबार भएको देउवा दाहाल बीचको भेटमा समसामयिक विषयमा छलफल भएको देउवाको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी छिमेकी मुलुक भारतमा कोरोनाको तेस्रो लहरमा दैनिक संक्रमितको संख्या घट्दै गएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 2,38,018 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 310 जनाको ज्यान गएको छ। मंगलबार अघिल्लो दिनको तुलनामा 20,000 संक्रमित कम भएका छन्। यसअघि सोमबार अघिल्लो दिनको तुलनामा 13,000 संक्रमित कम भएको देखिए भने भारतमा दैनिक संक्रमित दर परीक्षण गरिएको संख्याको 16.66% रहेको छ। त्यस्तै भारतमा एकै दिन 1,57,421 जना कोरोना संक्रमणबाट निको भएको मन्त्रालयले बताएको छ भने त्यस्तै भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका केसहरू पनि बढिरहेका छन्। अहिलेसम्म भारतमा भारतका 27 राज्यमा ओमिक्रोन भेरिएन्टका 8891 केसहरू रिपोर्ट गरिएको मन्त्रालयले बताएको छ। भारतमा अहिलेसम्म ओमिक्रोनबाट एकजनाको मृत्यु भएको छ। यो सँगै भारतमा सक्रिय संक्रमितको कुल संख्या 17 लाख नागेको छ।